मानिस ठुलो जातले हुन्न, कर्मले हुन्छ है। मानिस ठुलो जातले हुन्न, कर्मले बन्छ है। मानिस सुन्दर बोली र व्यवहार संस्कारले हुन्छ है। मानिस सुन्दर बोली र व्यवहार संस्कारले बन्छ है। फुलबारी भए घर सुन्दर हुन्छ है। फुल रोपौँ घरमा हजुर, घर सुन्दर बनाऊ फुल रोपेर। फुलबारी बनाउनु पर्छ घर आँगनीमा हजुर। फुल रोपे घर सुन्दर बन्छ है। फुल रोप्ने गर्नुपर्छ है, घर आँगन सुन्दर हुन्छ है। फुल रोपे घर सुन्दर बन्छ हजुर है। फुलबारीले अक्सिजन दिन्छ हामीलाई। फुल रोपी गरौँ अब सबले घरमा। फुल रोप्ने गर्नुपर्छ सबले हजुर घर घरमा। बारीले घर सुन्दर हुन्छ है। फुल रोपे अक्सिजन दिन्छ है। फुल रोपे अक्सिजन दिन्छ है। मानिस ठुलो जातले हुन्न, कर्मले बन्छ है। मानिस ठुलो जातले हुन्न, कर्मले बन्छ है। मानिस सुन्दर बोली र व्यवहार संस्कारले हुन्छ है। मानिस सुन्दर रूपले होइन, बोली र व्यवहार संस्कारले बन्छ है। जात ठुलो कोही पनि हुन्न है, कर्म ठुलो हुन्छ हजुर है। जात ठुलो कोही पनि हुन्न है, कर्म ठुलो हुन्छ सबको है। मानिस ठुलो कर्मले हुन्छ है। मानिस ठुलो जातले हुन्न, कर्मले बन्छ है। सुख र शान्ति आनन्द थियो त्यो स्वर्ग दुनियाँमा। सारा विश्व एक राज्य थियो त्यो नयाँ स्वर्गमा। सुख र शान्ति आनन्द थियो त्यो नयाँ स्वर्गमा। देवी देवता रमाउँथे हजुर त्यो नयाँ स्वर्गमा। गाई र बाघ एकै ठाउँमा पानी पिउँथे त्यो नयाँ स्वर्गमा। देवी देवता राज्य थियो त्यो नयाँ स्वर्गमा। सुख र शान्ति आनन्द थियो त्यो नयाँ स्वर्गमा। नाच्ने गाउने गर्थे हजुर, रमाइलोमा बस्थे हजुर त्यो नयाँ स्वर्गमा। पशु पक्षी मिली बस्थे त्यो नयाँ स्वर्गमा। लाली गुराँस फुलेको हाम्रो राष्ट्र नेपालको झन्डा। खेलाडी हो खेलाडी साइकल खेलाडी, खेलाडी हो खेलाडी साइकल खेलाडी, साइकल खेलाडी हो। पूर्व मेची पश्चिममा काली, पूर्व मेची पश्चिममा काली। खेलाडी हो खेलाडी साइकल खेलाडी, पूर्व मेची पश्चिममा काली। सुख र शान्ति नि लै आनन्द थियो त्यो नयाँ स्वर्गमा लै ए नि हजुर। सारा विश्व नै एउटै राज्य थियो लै स्वर्ग दुनियाँमा। सुख र खुसी है थियो त्यो नयाँ स्वर्ग हुँदा यो सारा धरतीमा हजुर।
सुख र शान्ति नि लैलै खुसी नै खुसी थियो है देवी देउता राज्य हुँदा त। सुख र आनन्द थियो त्यो नयाँ।